प्रब्लम न।
हरेक छे प्रब्लम द्या।
अरे
ओ
हेर्नु मुला।
लोन खेलेला। छि इमु छा इमु चो। के ख छ कौ ख। बुढा यु र कान्छा यु छु माइला काएर हल्ला। वो छु स्युम लगाले हो। उइनले म्या छम दुगु मगला। म्या निमला। ए क्वेसन लिगा। आसन्त मान्ताले ए ढालगिला भि मगला भाग ठाउँ भि उला। पेंगु भागे युला।
सुँगु भागे न सुँगु भागे न्यु भागे सुँगु छु पेङ्गु या सुँगु या इम्दा ढाका
वेल ए ढालगिला
हामी त यसरी घुमेर जानु पर्ला दिदी, वान वे छ अगाडि।
सिधै होइन।
अगाडि उहाँ होइन, कुमारीपाटीबाट जान्छ होइन?
घुमाएर जानु पऱ्यो नि, यहाँ फेरि जानु त जान्छ, फेरि समात्ला भनेर नि यहाँ हाम्रो।
त्यसो भए म यहीँ चढ्छु।
होला।
जानु त गाडी गइरहेको छ ट्याक्सी त।
जान्छ, सिधा जान्छ।
जाउँ त जाउँ।
उता तङ्गलबाट मात्र झर्दैन कि।
सिधा त जान्छ।
कुमारीपाटी चाहिँ जान्छ। म चाहिँ त्यहाँ दोबाटोमा।
अहिले माने दिमुख इन्टर भ्यू जुल्ला।
सुँगु जाँदैन।
ए एसा मुखु।
बुढा यो मग्यो, बुढा नहुना मग्यो।
मुखसम्म बिउतले सुङटा कने वे हप्ने दैनि।
अघि सुँगु जान्छ।
आ ढालकी झन् इबि नेप्रे जी।
अघि सुन्नु मरा।
मस्यु पाला सुङटा घर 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 के काम।
खुवाउनु दुपिन्न अरे म भिन्न अरे।
अरे वेल चोरेको। आई म्याबिन त पसे जिउ जुल का।
यहीँ रोक्नु, त्यहाँ जाम हुन्छ।
यही लोक
ल।
कासा कानी का वे का नि
म जान्छु ल। गुब्ले गयो खै यताबाट खै
खोल्नु खोल्नु, छिटो खोल्नु, बाइक आएको छ।
का नि
ल ल बाई।
दे दे का बाबे सात अघिको ठाउँमा लगो अहिले छिटो लगो फेरि ट्राफिक आउनु।
ए, यहाँबाट जानु मिल्छ, यो त वान वे होइन। आउनु त आउँछ कि गाडीहरू, त्यही पनि अब फेरि वान वे लेखेको छ। बेकारमा किन गल्ती गर्ने नि, बेकारमा पैसा तिर्नुपर्छ।
हो
आफ्नो गल्तीको बिना सित्तैमा गयो नि, त्यति नघुम्यो नि। ट्राफिक रुल्स मान्नुपर्छ नि।
धेरै मान्छे।
मान्छे नै धेरै आउँछ, मान्छे भएन भने पनि कमाउनु सक्दैन फेरि, त्यही त हो नि।
त्यो
धेरै नभए पनि नआउने, भए पनि नआउने
मोटरसाइकल स्कुटी नै धेरै भने।
यस्तो छ। यहाँ त गाडी चलाउनै सक्दैन कि, यहाँ त एकदम पेलेर चलाउनु मात्रै हो, पेलेर चलाए मात्रै हो, नत्र त सक्दै सक्दैन। गाडी चलाउनै गाह्रो भइसक्यो।
घरै घरै यहाँ जस्तै भयो भने त्यहाँ अघि टिकाटलीमा बजार के
बजारै बजार। अब मान्छे धेरै भयो, अनि सहरमा अब जग्गा किन्न सक्दैन, अनि बजार बढ्यो, त्यही कारण उता पनि अब छोइ नसक्ने भयो।
बजार भयो नि, उता पनि बजार बढ्यो।
त्यो राता मकै भन्ने छ नि, त्यो मान्छे राता मकै भन्नेले पहिला गाउँ हो अरे के त्यो ठाउँ।
अँ अँ
त्यो मान्छेको इन्टरभ्यू सुन्दा मैले थाहा पाएको।
टेलिफिल्ममा रातो मकै। अँ अँ
त्यो मान्छे घर त्यहीँ हो अरे क्या। उसको इन्टरभ्यू सुन्दाखेरि मैले थाहा पाएँ क्या, त्यो ठाउँ त गाउँै हो अरे क्या पहिला।
अँ अँ
अनि यस्तो गाउँ थियो अरे, त्यहाँ मान्छेहरू लुट्नु पनि लुट्छ अरे क्या पहिला।
अँ
त्यस्तो त्यस्तो ठाउँहरू चाहिँ उसको इन्टरभ्यूमा मैले सुन्दा थाहा पाएको।
त्यही त,
अब अहिले सबै सहर भयो।
सहरमा आइसक्यो। अब त्यो टिकाटोली इमाडोल त सहर भइसक्यो होइन, खालि काठमाडौँ टाढा भएर मात्रै हो।
हो, त्यो टाढा हुन्थ्यो। अब अहिले त गाडीमा आयो भने आइहाल्छ नि। अनि सरकारले गर्नुपर्ने काम चाहिँ गर्दैन, बाटो साटो अलि भएन नत्र त। अब हेर्नु त ल, गाडी कति छ अहिले काठमाडौँमा। अब केही वर्षपछि त गाडी चलाउन सक्दैन।
त्यही त। अमेरिकामा मोटरसाइकलै छैन, गाडी मात्रै। यहाँ मोटरसाइकल हेर त।
के भन्दा गरिबै गरिब छ, चलाउन सक्दैन गाडी किनेर गाडीको मूल्य डबल टेपर भन्सार हाल्छ, बाइकको मूल्यभन्दा त्रिपल भन्सार हाल्छ क्या, त्यही भएर किन्न सक्दैन।
त्यही त। अँ इन्डियामा यही गाडी कति सस्तो रे होइन, यहाँ आएपछि फेरि।
15 लाख यो गाडीको मैले चलाएको ट्याक्सी
त्यही त, हेर्नु त, इन्डियामा 4-5 लाखमा आउँछ होला।
2-3 लाखमै आउँछ नि यो त कबाडी। अन्त साइड लाइट बाल्यो भने बुझ्दैन जस्तो लाग्छ मान्छेले।
अँ
साइड लाइट बालिरहेको हुन्छ, आएर पेल्छ अगाडिबाट। मलाई एकचोटि साथीले यहाँ लिएर आउँदाखेरि
अँ
यहाँ घुमाउनु ल्याएको राति, अनि मलाई भूत आयो भनेर तर्साएर राति पहिला यहाँनिर यो चोकमा जमानामा बच्चा बच्चा हुँदा
अँ कहाँ कहाँ? ए यहाँ त आउँदैन, उतापट्टिको त्यो बाटोमा ढुङ्गा राखेको छ नि, उतापट्टि के झम्सिखेलबाट पुल्चोक निस्किने
अहिलेसम्म कहाँनिर त्यहाँ आउँछ साँच्चीकै।
त्यहाँ आउँछ अरे।
मलाई त त्यसले जिस्काएको नि तर्साएर राति राति आउँदाखेरि।
मैले अब आफूले देखेँ होइन होइन।
त्यतिखेर अब हामी त्यही अघि भने ठाउँमा घुम्न गएको थियौँ कि कृष्ण मन्दिरमा, त्यहाँ घुम्न गएको।
अँ
अनि फर्केर आउँदाखेरि उसले मलाई तर्साएर यहाँ राति फेरि।
मेरो काकाले पहिला हाम्रो ट्याक्सी छ,
हजुर,
अनि त्यो ट्याक्सी चलाउने ड्राइभर काकाले चाहिँ नि राति त्यहाँबाट आउँदाखेरि किचकन्नी त्यहाँनिर यहाँ अगाडि छ नि, यस्तो यस्तो गरेर आयो अरे, कहाँबाट ल्याएको ल हेर हेर ल ल किचकन्नी यहाँ चाहिँ नि चढ्न आयो अरे कि
किचकन्डी आयो अरे, बाटो नै कस्तो ट्याक्सीमा चढ्न आएको अरे। त्यो त जमानामा होला, अहिले त के किचकन्डी हुन्छ,
पहिला नि जमानामा जग्गा त्यो रोड भाँच्यो हेर्नु त्यहाँ
किचकन्डी नै हराइसक्यो, भाँसेछ किचकन्डी नै हराइसक्यो अहिले त। गाडी सिकाइरहेको होइन नि यहाँ कस्तो पागल छ, गाडी यस्तो ठाउँमा सिकाउने हो ल, कस्तो भनेर सिकाइरहेको छ नि त।
सिकेर आयो।
गाडी सिकाउने ठाउँ होइन नि त, यस्तो बिजी ठाउँमा गाडी सिकायो भने त अनि त्यसले हानिहाल्छ नि।
अँ
एकछिन चलाएर हो कि त्यत्तिकै नै आफै चलाउनु मन लाग्यो। पहिला पहिला त यस्तो भूत आउँछ किचकन्डी आउँछ भन्ने त हामी बच्चा हुँदा मात्रै सुन्ने, अहिलेको बच्चाहरूले त बिर्सिसक्यो त्यस्तो भूत आउने किचकन्डी आउने भनेर टेकुमै आउँछ भन्थ्यो पहिला पहिला, त्यो कालो पुलमा
त्यही त। अँ हो
किचकन्डी आउँछ भनेर। ए म फेरि बच्चा बेलामा त्यो कथा भन्ने कि एकदमै कहाँबाट आउँथ्यो मलाई त्यो कथाहरू अहिले पनि याद आउँछ कि मलाई।
अँ
म चाहिँ कथा भन्थेँ क्या बच्चाहरूलाई, जोक्स भन्ने, कथा भन्ने, भूतको कथाहरू।
अँ पहिला त फेरि आउँछ भन्यो त्यो त्यो बाटोमा ढुङ्गा भएको एउटा त त्यहाँनिर भन्थ्यो त्यो काकाले।
मलाई अहिलेसम्म डर लाग्यो भने एकचोटि त्रिशुली जाँदाखेरि चाहिँ तरकारी लिएर गएको, राति अँध्यारोमा घर पनि छैन, जङ्गलै जङ्गल जङ्गलै जङ्गल रहेछ।
अँ अँ
अनि डर लाग्यो मलाई त। मलाई त खास भूतको त लागेन। त्यो एउटा भाइलाई ओहो भाइ यहाँ त बाघ साग आउँछ क्या, चितुवाहरू आउँछ जस्तो भनेको, दाइ त्यो चाहिँ होइन यहाँ अर्को चाहिँ आउँछ भनेर भन्थ्यो। अर्को के भनेको किचकन्डी आउँछ दाइ यहाँ त अरे। त्यसपछि चाहिँ डर लाग्यो क्या मलाई। अनि
बाघ साग आएर के गर्छ र बाघले होइन, सिसा सासा लगाएर बस्यो भने त।
बस्यो भने केही हुँदैन। उसले त के भन्छ सिधै बाघ साग आयो त केही हुँदैन दाइ, यहाँ त किचकन्डी आउँछ किचकन्डी पो भन्छ। त्यो पनि रात परिसकेको थियो कि तरकारी लिएर गएको, एक दुई दिनको लागि त्यो अस्थायी चलाएको थियो कि त्यो अशोक भन्थ्यो त्यतिखेर, धेरै वर्ष अगाडि, 10 वर्ष 9-10 वर्ष अगाडि।
अँ ए
त्यतिखेर त गाडी चलाउन आए पनि त्यस्तो रेगुलर चाहिँ चलाउँदैन थिएँ मैले, कहिलेकाहीँ मात्रै चलाउने।
अँ
पहिला पहिला आमा बाबाको खाने बस्ने घरमा त्यही त हो नि, बिहे नगर्दा खाना पुगिहाल्छ, यसो अलिअलि काम गऱ्यो बस्यो, कहिले पैसा यसो नगर्ने त्यस्तो त हो नि।
अँ यहाँ भोट आउने भनेको यो पहिला हस्पिटल थियो नि त, यो अहिले पार्टी प्यालेस छैन, त्यो पहिला शान्त भवन हो नि।
कहाँनिर हस्पिटल? ए ए हस्पिटल हो?
अँ शान्त भवन भनेको होइन
हजुर।
पहिलाको यो सबै यो घर यही हो।
ज्ञानोदय स्कुल भन्दा चाहिँ याद छ मलाई।
अनि शान्त भवनलाई गरेर ज्ञानदेव स्कुल बनायो। अनि पछि मेरो बा चाहिँ यही शान्त भवनमै भेटिएको हस्पिटल हुँदाखेरि।
पहिला हस्पिटल हो, अहिले त हेरिटेज गार्डन हो नि यो त, पार्टी हेरिटेज गार्डन भन्छ अहिले।
अहिले त यहाँ त पार्टी प्यालेस बनायो।
मान्छेहरू यहाँ अब भोज खान्छ अहिले। पहिला यहाँ कति लासहरू होला, कति मऱ्यो होला है, अहिले अब भोज खाने ठाउँ।
त्यही त। अनि
ठुलै ठुलै थियो हस्पिटल।
ठुलै छ नि यहाँ विदेशीहरूले चलाएको।
ए
अनि लगन खेलमा सार्यो,
हजुर, अहिले छ त? अहिले त्यो हस्पिटल छैन होला।
अहिले छैन लगन खेलमा पाटन हस्पिटल।
ए त्यो पाटन हस्पिटल भयो अहिले?
अँ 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 यो शान्त भवन त्यहाँ झरेको पाटन हस्पिटल।
ए शान्त भवन भन्ने नै अहिले पाटन हस्पिटल भयो।
अनि यहाँ ज्ञानदेव राखेको, अब ज्ञानदेव पनि खुट्टा सर्यो। अनि पछि अब
अहिले पार्टी प्यालेस अब
पार्टी प्यालेस यहाँ आएपछि यस्तो छ।
यो ठाउँ पनि राम्रो लाग्छ मलाई त, राम्रो लाग्छ क्या सानेपा, मनपर्छ यो ठाउँ, सफा छ नि। झम्सिखेल सानेपा कस्तो राम्रो लाग्छ।
त्यही त यहाँ चाहिँ यस्तो।
कहाँ रोकिदिने
मैले त्यहाँ रोकेको होइन, अब दायाँ दायाँ जाउँ, यो गाडी आएको ठाउँबाट
कहाँनिर? यो ठाउँ पनि सफा राम्रो, बेस भिआइपी बस्ने ठाउँ जस्तो लाग्छ।
भिआइपी नै हो नि।
हामी सानो हुँदाखेरि यहाँ आउँथ्यो नि त, अनि बल्खुबाट यहाँ आउँदाखेरि कति रमाइलो लाग्थ्यो।
ल ऊ पसल राखेको छ।
कस्तो सफा छ क्या अरूभन्दा पनि, यो त काठमाडौँभन्दा पनि पहिल्यैदेखि सफा छ नि सानेपा त। अब यहाँको मान्छेले दिशा गराउनु हुन्न भनेर राख्नु पऱ्यो कुकुर,
त्यही त, अहिले भने पनि कहिले टेर्दैन,
अनि घरमा खुवाउने, अनि हगाउनुलाई चाहिँ यहाँ बाहिर ल्याउने त
ल्याउने त्यो त कति भनिसक्यो।
त्यो त आफै बुझ्नुपर्छ त्यो मान्छेले त।
ल यहीँ हो मेरो घर। ल ल पक्नु है त, हुन्छ।